गर्ने मान्छे छन् नि, अब जाक्किने पालो हेर, अब जाक्किने पालो आयो। त्यही भएर अब बिठाइ गर्न हुँदैन। हेर, मैले बारम्बार सिकाइरहेको छु, बिठाइ गर्न हुन्न। भ्रष्टाचार गरेर एकचोटि कमाउला, 100चोटि तिर्नपर्छ। बुद्धि छ, बुद्धि छ। देश बन्यो भने आफू चिल्लो बाटोमा हिँड्न पाइन्छ। अनि नेपालमा टुरिस्टहरू पनि आउँछन्, टुरिस्टहरू आयो भने जिडिपी बढ्छ, जिडिपी बढ्यो भने अनि भत्तामा अझै केही बढ्न सक्छ, 3000 पाएकोमा 4000 पाउन सक्छन्। अनि एजुकेसन सेक्टर राम्रो हुन्छ, हरेक सेक्टरमा फाइदा हुन्छ। त्यही भएर भ्रष्टाचार नगर नगर भने उति बेला सोचेन, भ्रष्टाचार गर्यो। अब फाइल खोल्ने बेला आएको। अब जनताले त्यही भएर रिसिएका, नो करप्सन भन्दा नि करप्सन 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 गरिरह्यो। त्यही भएर जेनजीमा त्यत्रो आक्रोश पोखेका हो कि होइन? के हो? त्यही भएर अब बनाउन पर्यो कि देश हो, त्यसैको लागि हो जनताले चोइस गरेको लिडरसिप आउँदैछन् अब। त्यही भएर अब गरौँ न करप्सन, अब त झिरिप झ्याप घुम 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 गरेर खोरभित्र जागिदिन्छन्। अब गर, अब करप्सन होइन, नो करप्सन। पहिला यस करप्सन थियो, अब नो करप्सन। अब सबैको काम हुन्छ अब आनन्दले। हुन नि पर्यो, हामीले जिताएर पठाएपछि हाम्रो भावनालाई बुझ्न पर्यो। अस्ति भोट हाल्न जानुभएको उहाँ घिस्री घिस्री मान्छेहरू भोट हाल्न गएका छन्। के को लागि गएका छन्? देश बन्छ, यो देशमा रोजगार पाइन्छ र विदेशबाट आएको किन, यहाँ रोजगार पाइन्छ, हाम्रो देश बन्छ। ल ठिक छ, उहाँहरूको त तलब 2 लाख 2.5 लाख छ होला विदेशमा। आउने भावी पुस्ताले त पाउन पर्यो आफ्नो देश बनेको। पहिला वीर गोर्खा भनेपछि कस्तो खुन दौडिन्थ्यो विदेश विदेशमा, वीर गोर्खालीको सन्तान भनेर। अहिले छ? अहिले त सब करप्सन खाएर खत्तम बनाए। त्यसैको लागि भए पनि, त्यसैको लागि यो जेनजीले आन्दोलन गरेको। नो करप्सन हुन पर्यो, देश बन्न पर्यो, रोजगार बढ्न पर्यो।
एउटा कुरा 50 खेप दोहोऱ्याइहाल्यो।
ल है, अनि भत्ता चाहिँ काट्न भएन, फेरि भत्ता काट्न भएन, बुढापाकालाई भत्ता दिनपर्छ। त्यही भत्तामा बाँचिरहेका हुन्छन् कतिपय। भत्ता काट्न भएन है बुढापाकाको। उही एमाले भत्ता दिएको भन्छ नि, हो त्यो चाहिँ गर्न भएन, भत्ता काट्न भएन, दिन पर्यो, रोजगार दिन पर्यो। देश बनेको हेर्न पाइयोस्,